Good morning everyone. आज चाहिँ म बुर्तिबाङदेखि गाउँ जाने गर्दैछु। यताबाट यो बाटो कोसाइ छैन, अलिकति घाँसहरू त थियो। शिवरात्रिको दिन हो कि त्यस्तै कुन दिन चाहिँ डढेलो लागेछ। अनि यस्तो बाटोबाट उकालो चढ्नुपर्ने हुन्छ। यो चाहिँ भाइरल डाँडा जाने बाटो है। खास यताबाट बनाएको भए राम्रो हुन्थ्यो, पल्लो साइडबाट आउने बनाएर अलि अपोजिट साइड जस्तो भएको छ। हामी चाहिँ आज दुई तिनजना आउने कुरा थियो, व्यस्त भएको कारणले लास्टमा म एक्लै भएँ। तै पनि ठिकै छ, एक्लै हिँड्नेको मजा नै बेग्लै छ। म चाहिँ तात्तेर हिँड्नुपर्ने हुन्छ। आधी घन्टा एक घन्टामा चाहिँ म तल्लो गाउँमा पुग्छु। अनि म चाहिँ हिँड्ने, म अब एक्लै मजाले गीत सुन्दै उकालो चढ्नेछु। बाटो चाहिँ छिटो त हो, अलिकति डेन्जर छ है, यस्तो छ। अनि यस्तो कोट्रे पराहरू छ। उकालो छ, अलिकति ढुकढुकी बढिराख्ने गरी उकालो हिँड्नुपर्ने छ। यो दुला चाहिँ यस्तो खतरा छ। भ्यू पोइन्ट अफ भाइरल डाँडा जाने। खास यो बाटो यस्तो छ है, हाम्रो गाउँको दाइहरूले बनाएको चाहिँ, दाइ भाइले बनाएको चाहिँ उ त्यो डाँडादेखि हो, ऊ माथिसम्म। त्योभन्दा पहिले नै बनाएको थियो तलतिर। यतातिर खास यताबाट हो के अरे आउनै पर्ने बाटो, यताबाट आयो भने यस्तै हो। यसमा मेरो भन्नु केही छैन। अब यो भ्यू पोइन्ट चाहिँ खास त्यहाँ राख्नु पर्ने हो। यहाँ छ है अलिकति तल। यसरी सिँढी चाहिँ धेरै राम्रो फिनिसिङ छ है। यो किन भएको नि 15 वर्ष टिकाउ भयो भने पनि धेरै राम्रो हुन्छ। यो लाइफ टाइम जस्तै हो। तर कहिलेकाहीँ मिस्टेक, मेटेरियल मिस्टेक भयो भने 2-4 वर्षमै जाने गर्छ। भ्यू पोइन्ट अफ बुर्तिबाङ है। यो हो जुन यहाँबाट सरर देखिन्छ नि, ए पर सेरासम्म देखिन्छ है। यही हो हाम्रो बुर्तिबाङ। खास ठाउँ ठुलो नभए पनि नाम ठुलो छ, यहीमा गर्व छ। अब म उकालो ऊ त्यहाँ गएपछि 40% पार गर्न सक्छु। अब 20% पार गरिसकेँ। अब ऊ त्यो दुम्कामा गयो भने 40% हुन्छ, अलि माथि गैरामा गयो भने 50% हुन्छ। त्यहाँबाट माथि दुम्कामा निस्किन 50% अनि गाउँ जानको लागि नजिकै पर्छ। हाम्रो बुर्तिबाङदेखि भर्खर हिँड्यो भने 1 घन्टा 20-25 मिनटमा म यहीँ घरै पुग्छु। तल्लो गाउँ जानलाई मलाई 45 मिनट लाग्ला। म चाहिँ धेरै स्पिड हिँड्दैन कि मान्छेहरू जस्तो, स्लो नै हो। यो खोला ढोरपाटन खोला र तमान खोलाको सङ्गम क्षेत्र हो। तल निसी खोलाको सङ्गम क्षेत्र, फेरि यो दुईटा खोला मिलेर ऊ तल भेट हुने गर्छ। भैरल डाँडाको मुख्य गन्तव्य भनेको यो जुरको टाउकोमा है। अब जुरको टाउकोमा गएर फोटो सेसन यताउता उधर उधर गर्ने गर्छन् है। हामी चाहिँ सधैँ आउने जाने भएर त्यति उता हुँदैन इन्ट्रेस्ट। त्यही त हो, नजिकको तीर्थ होला। यहाँबाट ऊ त फाइनल डेस्टिनेसन देखिएको छ, त्यो हो अधिकारी चौर। म अब रेलिङ कटिसकेँ। अब म करिब करिब 25%मा उकालो चढिसकेँ होइन। यो दुम्कामा आएपछि 30% हुन्छ। त्यो दुम्काबाट उहाँ माथि सम्बोम गएपछि 40% हुन्छ। अलि माथि फेरि सङ्खे ढुङ्गामा पुग्यो भने 50% हुन्छ। यस्तो खतरा छ है, सगरमाथा चढे जस्तो हो। यहाँ उकालोमा त अलिकति त्यस्तो डर हुँदैन, उँभोबाट झर्दाखेरि वान मिस ड्याम फिनिस। त्यही भएर डराउने मान्छेहरू यो बाटो नआउनु होला है गाइस। ल, यहाँ हो, यो प्राकृतिक कुर्सी हो। यसमा अब आएर चट्ट बस्ने, फोटो खिच्ने। अब म जानुपर्ने हुन्छ यो धुरीको टुप्पामा। अब म चाहिँ यो बाटो उकालो लागेर माथि जानुपर्ने हुन्छ। यता फेरि उ छ डढेलो चाहिँ डरै लागेको है, तर आफै निभेछ घाँस नभएको कारणले होला। ल अब म धेरै माथि आइसकेँ, 50% वरिपरि नजिकै पुगिसकेँ। अब त्यहाँ माथिबाट र थोरै तेर्सो बाटो लाग्नुपर्ने हुन्छ। यस्तै हो अहिलेको जमानामा, अरूको भिडियो खिचेर त फाइदा छैन, आफ्नो भ्लग चाहिँ मेमोरीको लागि बनाउनुपर्छ है। एक्लै छु आज। यो होडार चाहिँ पहिला के हुन्थ्यो अरे भने, यहाँ पहिला घाँस काट्न आउँदाखेरि यहाँ चाहिँ बसेर खाजा खाने, अनि बर्खातिर पनि चट्ट उ गर्ने, ओट लाग्ने ठाउँ हो है, अन्यथा नसोच्नु होला। र म चाहिँ यस्तै हेर साराहरूको गुँडहरू पनि हुन्छ, डुलोमा बस्छ है साराहरू, दुम्सी भन्छ। यस्तो यो जुन डढेलो लागेर यो ऊहरू माटोहरू पनि यस्तो भएको छ, डढेर खरानी भएको छ। अनि यो ऊ ढुङ्गाहरू पनि यस्तो भइरहेछ है, जजब जजब गरिरहेछ, धेरै गाह्रो छ नि। खरानीहरू अलिकति बसेको घाँसहरू पनि सब खरानी भइसकेको छ। उकालोमा हिँड्न गाह्रो भए तापनि एक्लै हिँड्न त अलि नमजा त नमजा हो, तैपनि मजाले आफ्नै तरिकाले हिँड्न पाइन्छ उकालोमा। त्यही हो मुख्य ऊ भनेकै। जुन मेरो पछाडि देखिएको ढुङ्गा छ नि, यो ढुङ्गा यस्तो बवाल छ कि होइन, पुरै यो सगरमाथाको टुप्पो जस्तै खिचखिच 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 पुरै उमा छ के। आज तुवालो लागेर मौसम खासै राम्रो छैन, तैपनि म यताबाट धेरै भयो नि त नआएको, त्यही भएर हल्का सर्ट सर्ट भिडियोहरू लिँदै जाम। उकालोमा एक्लै भइयो अनि टाइम पास गर्दै जाने भनेर मैले जुन यो सर्टकट बाटोको मात्रै मैले भिडियो लिँदैछु का। म हिँडिराखेको बाटो चाहिँ फेरि यस्तो छ है, यसलाई धेरै अप्ठ्यारो पनि भन्दैन, धेरै सजिलो पनि भन्दैन। अनि बुर्तिवाङभन्दा माथिपट्टि घोसाखानी अडिएको चट्टान नै यही हो है। तल्लो घोसा, उपल्लो घोसा सबै यही चट्टानले अडाइएको छ। हो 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 हो। चुयो क्यारे मायाको छानो, हो मायाको छानो, आफ्नो मान्छे भइदिँदा बिगानो हो। साँच्चै नै चट्टानै चट्टानले अडिएको गाउँ हो यो घोसाखानी। हाम्रो दुवै गाउँ यस्तो हुन्छ कि, यस्तो यो पाँचै कुरा राखेको जस्तै छ है। यहाँबाट यसरी देख्न सकिन्छ।